माइनोरिटिजहरूको प्रतिनिधित्व कति भएको छ त्यो एकदम छर्लङ्ग देखिने कुरा हो, होइन। अर्को कुरा भनेको मैले पछिल्लो चरणमा जब जिम्मेवारी लिएर अगाडि बढ्दै गर्दाखेरि, राजनीतिक जिम्मेवारी लिएर अगाडि बढ्दै गर्दाखेरि every time I go through any case है, जब म कुनै मुद्दा हेर्छु मसम्म आइपुग्ने, मलाई के लाग्छ भने सम्भवतः यो बच्चा, यो भाइ, यो बहिनी अथवा यो देशको नागरिक यदि उसको कास्ट यो हुन्थेन भने सायद उसले यो समस्या भोगिरहेको हुन्थेन होला जस्तो मलाई अनुभव भएको छ। कति केसमा त सम्भवतः ऊ दलितको जात लिएर नजन्मिएको भए ऊ बाँच्थ्यो होला भन्नेसम्म मलाई फिल भएको छ कि। सो बेसिक त्यहाँबाट सुरु गर्नुपर्छ जस्तो लाग्यो मलाई। मैले धेरै कुरा अब यो यहाँ ठुल्ठुलो स्पिच दिएर हुने त केही पनि होइन रहेछ। जति यो काम गर्दै जाँदाखेरि चाहिँ हामीलाई यति यो कागजी प्रक्रियामा घुमाइदो रहेछ कि अन्ततोगत तपाईँलाई चाहिँ ओके let's make पोलिसीमै काम गरौँ भन्नेमै तपाईँलाई रियलाइजेसन हुँदो रहेछ। बेसिक मैले फिल गरेको चाहिँ के भने अब यो कानुनको कुरा गर्छौँ हामीले, कानुनको कुरा गर्दै गर्दाखेरि दलितका विभेदका दलितसँग रिलेटेड मुद्दाहरू करिब 5% मात्र रजिस्टर्ड हुन्छन्, बाँकी 95% रजिस्टर गराउनका लागि आयोगले के भूमिका गरिरहेको छ, हाम्रो स्ट्राटेजी के छ, होइन? आयोगको अस्तित्व भइरहँदाखेरि हामी कति ग्रो गऱ्यौँ त? अब साँच्चै भन्ने हो भने दलितको मुद्दा कानुनी रूपमा उजुरी दर्ता हुने भन्दा बढी, जति उजुरी दर्ता हुन्छ त्योभन्दा बढी मुद्दा र समस्या त सामाजिक सञ्जालमा देखिन्छ कि। सो त्यो किन भइरहेको छ, हामीले यो न्याय प्रणालीमा किन ल्याउन सकिरहेका छैनौँ दलितलाई, होइन? अर्को भनेको मैले आउने बित्तिकै हेरेको एउटा कस्टडियल डेथ, सिन्धुलीको कस्टडियल डेथ सम्बन्धी हेर्दै गर्दाखेरि, अध्ययन गर्दै जाँदाखेरि मैले के थाहा पाएँ भने गएको 5 वर्षमा मात्र कस्टडियल डेथसँग रिलेटेड 275 जना दलित बालबालिकाहरूको मृत्यु भएको छ क्या कस्टडीमा मात्रै। त्यो भनेको एभरेज गर्दाखेरि पर इयर 55 जनाको मृत्यु हुँदो रहेछ। सो आयोगको भूमिका के, यसमा के हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुभएको छ आयोगले, होइन? अर्को चाहिँ उहाँहरूले जानकारी गराउनु भयो कि 156वटा सिफारिस सरकारलाई गरेका छौँ भनेर, होइन? ती 156 मध्ये कतिवटा सरकारले कार्यान्वयन गरेको छ? यदि गरेको छैन भने नगरेको खण्डमा आयोगले के गर्छ त्यसपछि? पत्र काट्छ कि कानुनी प्रक्रिया अगाडि बढाउँछ कि के हुन्छ त्यसको भूमिका, त्यो गर्नुपर्ने के हो, होइन? किनभने हामीले जति पनि आयोगहरूसँग, विज्ञहरूसँग अहिलेसम्म छलफल गरेका छौँ, सिफारिस चाहिँ गर्ने तर कार्यान्वयन नहुने, अनि फेरि नेक्स्ट इयर त्यही रिपिट सिफारिस ल्याउने के। सो इफेक्टिभनेस बढाउनको लागि अब गर्नुपर्ने भूमिका के हो, आयोगको जिम्मेवारी के हो, हाम्रो समितिको सदस्य भएका हिसाबले, प्रतिनिधि सभाको सदस्य भएका हिसाबले हाम्रो जिम्मेवारी के हो, त्यो प्रश्न राखिदिनु पर्यो, होइन? अर्को चाहिँ स्कलरसिपको कुरा पनि आयो, होइन? आरक्षणका कुरा आयो, दलित विपन्न छात्रवृत्तिको कुरा आयो। मैले आफैले 6-7 जना बालबालिका पढाएको छु र एकजनाले पनि आजसम्म छात्रवृत्तिमा पढ्न पाएको छैन, होइन? अब सरकारले कार्यक्रम ल्याउँछ, आयोगले वर्षैपछि कार्यक्रमहरू आयोजना गरिरहेको छ, यसको निरीक्षण के गरिरहेको छ, आउटकम के भइरहेको छ, पुगेको छ कि छैन त निर्धारित व्यक्तिहरूसम्म, होइन? यो जसको लागि कार्यक्रम डिजाइन गरिएको हो त्यो उहाँहरूले यो सुविधा, सेवा सुविधा लिन पाउनु भएको छ कि छैन, त्यसको अनुगमन कसले गरिरहेको छ, त्यो रिजल्ट ओरिएन्टेड भएको छ कि छैन, what is the mapping line के त्यसको, त्यो पनि हामीले ख्याल गर्नुपर्छ होला। अर्को आज सम्भवतः 117 दिन भयो होला दिपा नेपाली बस्नुभएको, होइन? सरकारको कोठा खाली छ भनेर। अब यो विषयको उठान दिपा नेपालीले गर्नुभएको हो। झट्ट हेर्दाखेरि दलितको मुद्दा उठायो भने जस्तो लागे पनि यो समग्रमा देशभरिबाट जति पनि अवसरको खोजीमा राजधानी भित्रिनुहुन्छ, हामी सबैको समस्या हो, विशेषतः दलितको पनि हो। म आफै पनि 15-20 वर्ष राजधानीमा भाडामा बसेको मान्छे हो। सो उहाँले उठाएको विषयसँग मेरो अझ विशेष मेरो आफ्नै अनुभवको कुरा भएकाले म त्यसलाई कनेक्ट गर्न सक्छु। तर हामीले त्यसो भन्दै गर्दाखेरि तथ्याङ्कले के भन्छ भने राजधानीमा देशैभरिबाट अवसरको खोजीमा माइग्रेट गर्नुहुन्छ नागरिकहरू, होइन? म्याक्सिमम सबैभन्दा बढी माइग्रेट हुने जिल्ला हो। अब त्यो भइरहँदाखेरि how is government addressing it, सरकारले कसरी त्यसलाई एड्रेस गरिरहेको छ, त्यो भन्दै गर्दाखेरि आयोग किनकि दलितहरूकै सशक्तिकरणमा, एम्पावरमेन्टमा काम गरिरहेको, न्यायमा काम गरिरहेको भएर 117 दिनदेखि दिपा नेपालीले यो मुद्दा उठाइरहँदा हामीले के गर्यौँ, त्यसको पनि मलाई आन्सर चाहियो, होइन? अर्को लाली बजारको, चलचित्र लाली बजारको कुरा आयो। उहाँहरूले विकास बोर्डलाई पत्र पठाउनु भएको थियो र उहाँहरूकै अगुवाईमा उजुरी पनि दर्ता भएको थियो, होइन? उजुरी दर्ता भयो कि उहाँले न्याय पाउनुभयो त, समुदायलाई न्याय भयो त?
तपाईँहरूले पक्कै पनि त्यो उजुरी दर्ता गर्न उहाँहरूलाई सहयोग गर्दा हौस्याउँदाखेरि तपाईँहरूले त्यसमा केही तुक देखेरै हौस्याउनु भएको थियो होला। अल्टिमेटली जे निर्णय आयो र जुन हामीले अल्टिमेटली उहाँ जसरी हाम्रो सभापतिज्यूको गाडी रोकेर ए चलचित्र चलिरहेछ भने जुन दयनीय अवस्थामा उहाँ प्रस्तुत हुनुभयो, is it fair? हामीले न्याय गर्न सक्यौँ त उहाँहरूलाई? अब बजेटको कुरा गर्दा त कम्पेरिटिभली अरू आयोगभन्दा कम छ, धेरै कुरा मैले भनिनँ हजुरहरूलाई होइन। म thank you पनि भन्छु। मैले हेर्दै जाँदा, अध्ययन गर्दै जाँदाखेरि अरू संवैधानिक आयोगमा चाहिँ बेरुजुको रेकर्ड रहेछ, दलित आयोगमा अहिलेसम्म नभएको कारणले thank you, त्यति चाहिँ इज्जत धानिएको रहेछ हाम्रो होइन। अर्को अहिले अब यो भूमिहीनको कुरा आइरहेको छ होइन। भूमिहीनको कुरा आइरहँदाखेरि आयोगले चाहिँ कति परिवारको अवस्थाको अध्ययन गरेर या अनुगमन गरेर सिफारिस गरेको छ कि छैन यो भूमिहीनको केसमा चाहिँ, त्यो पनि मैले यहाँहरूलाई प्रश्न गरेँ। अर्को चाहिँ मैले यो जति पनि अध्ययन गर्न खोज्दाखेरि नि हाम्रो सरकारी यो हाम्रो आयोगको, दलित आयोगको मात्र होइन कि समग्रमा सबै आयोगहरूको सहज रूपमा डेटा चाहिँ पाउँदै पाउँदैन रहेछ क्या। मैले चाहिँ हेर्न खोजिरहेको थिएँ कि आयोगमा कतिवटा उजुरीहरू दर्ता भएका रहेछन् अनि उहाँहरूले कतिवटा सिफारिस गर्नुभयो या होइन कतिवटा मुद्दा चाहिँ फर्च्युट भयो भनेर हेर्न खोज्दाखेरि त्यो तथ्याङ्क मैले भेटिनँ, त्यसतर्फ यहाँहरूको ध्यान आकर्षण गराएँ होइन। अब अहिले सरकारले, हाम्रो सरकारले ल रिफर्मको कुरा गरिरहेको छ। यो सन्दर्भमा चाहिँ कानुन केही बनेका छन्, केही नयाँ बनाउनु पर्ने होला, त्यसमा आयोगले के काम गरिरहेको छ अहिले? यो जुन इन्फोर्समेन्टको ग्याप देखिएको छ नि, संविधानले सुनिश्चित गरेका अधिकार, कानुनले सुनिश्चित गरेको न्याय, इन्फोर्समेन्टको ग्याप के हो र गर्नुपर्ने काम के हो, त्यो बारे पनि मलाई प्रश्न गरिदिनु होला। अनि जति पनि अघिल्ला वर्षहरूमा पनि अब आयोग रहँदै नै जति पनि सरकारले यो दलित विशेष बजेटहरू ल्याएको छ त्यसको ट्र्याकिङ म्यापिङ यहाँहरूले गर्नुभएको छ कि छैन, हामी त्यसमा कति सफल भएका छौँ, कति असफल भएका छौँ र अहिलेको सरकारले गर्नुपर्ने के हो, हामीले बजेट बढाउने हो कि कार्यक्रमको सङ्ख्या बढाउने हो कि समग्रमा सामाजिक रूपमा, राजनीतिक रूपमा, संरचनागत रूपमा होइन, रोजगारी, शिक्षा सबै तहबाट हाम्रो प्रतिनिधित्व मात्र होइन कि हामी इम्पावर भएका छौँ कि छैनौँ होइन, दलितको अवस्था बेटर भएको छ कि छैन, यसको मापदण्ड के हो, यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ, स्पष्ट पारिदिनु होला। धन्यवाद।
मान्य सदस्य।